नमस्ते, तपाईहरुमाझ आज एउटा गजल लिएर उपस्थित भएकी छु। यो फुर्सदको समय भनौँ, यो लकडाउनको समय, कोरोना जस्तो भाइरसको कारण हामी सबैलाई टेन्सन भएको छ, गाह्रो भएको छ, साह्रै गाह्रो भएको छ। त्यही समयमा मैले सदुपयोग गर्दै एउटा गजल, हिजो मात्रै रचना गरेको गजल तपाईहरुमाझ प्रस्तुत गरेकी छु। कस्तो छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। मैले पाएको र तिमीले पाएको, मैले पाएको र तिमीले पाएको, मैले पाएको र तिमीले पाएको संस्कार फरक भयो। मैले पाएको र तिमीले पाएको संस्कार फरक भयो। तिम्रो पुस्तेनी अहंकारको जितमा, तिम्रो पुस्तेनी अहंकारको जितमा मेरो हार फरक भयो। तिम्रो पुस्तेनी अहंकारको जितमा मेरो हार फरक भयो। पतिलाई भगवान मान्ने, पतिलाई भगवान मान्ने कलियुगकी सती हुँ म। पतिलाई भगवान मान्ने कलियुगकी सती हुँ म। पतिलाई भगवान मान्ने कलियुगकी सती हुँ म। मेरो ममतामाथि, मेरो ममतामाथि तिम्रो अत्याचार फरक भयो। मेरो ममतामाथि तिम्रो अत्याचार फरक भयो। मैले पाएको र तिमीले पाएको संस्कार फरक भयो। मैले पाएको र तिमीले पाएको संस्कार फरक भयो। परिवारलाई एकै मालामा उनेर, परिवारलाई एकै मालामा उनेर, परिवारलाई एकै मालामा उनेर प्यार भर्ने मान्छे म। परिवारलाई एकै मालामा उनेर प्यार भर्ने मान्छे म। निरन्तर शोषण गर्ने, निरन्तर शोषण गर्ने तिम्रो रोजगार फरक भयो। निरन्तर शोषण गर्ने तिम्रो रोजगार फरक भयो। परिवारलाई एकै मालामा उनेर प्यार भर्ने मान्छे म। परिवारलाई एकै मालामा उनेर प्यार भर्ने मान्छे म। निरन्तर शोषण गर्ने तिम्रो रोजगार फरक भयो। निरन्तर शोषण गर्ने तिम्रो रोजगार फरक भयो। म सहिरहे तिमी गला रेटिरह्यौ। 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 मेरो हर खुसीको, म सहिरहे तिमी गला रेटिरह्यौ। मेरो हर खुसीको। मेरो ममता र तिम्रो घमण्ड, मेरो ममता र तिम्रो घमण्ड बार बार फरक भयो। मेरो ममता र तिम्रो घमण्ड बार बार फरक भयो। मेरो ममतामाथि तिम्रो अत्याचार फरक भयो। तिमी स्वयं घोषित सम्राट, तिमी स्वयं घोषित सम्राट, तिमी स्वयं घोषित सम्राट, तिमी स्वयं घोषित सम्राट अझ महासम्राट भनौ। तिमी स्वयं घोषित सम्राट अझ महासम्राट भनौ। म सबैलाई बराबर देख्छु, जिउने आधार फरक भयो। म सबैलाई बराबर देख्छु, जिउने आधार फरक भयो। निरन्तर शोषण गर्ने तिम्रो रोजगार फरक भयो। तिम्रो पुस्तेनी अहंकारको जितमा हार फरक भयो। तिम्रो पुस्तेनी अहंकारको जितमा हार फरक भयो। नेपाली समाजमा महिलाहरूले भोग्नु परेको पीडालाई समेटेर मैले यो गजल तयार पारेकी छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूलाई यो लकडाउनको समयमा अलिकति भए पनि मेरो गजलले केही राहत देला भन्ने मैले महसुस गरेको छु। कस्तो लाग्छ मेरो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै मेरो च्यानललाई मनपर्छ भने सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला। यति भन्दै हजुरहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।